साथीहरू, स्वागत छ तपाईलाई यस लोकसेवा ज्ञान युट्युब च्यानलमा। लोकसेवा ज्ञान युट्युब च्यानलबाट तपाईहरूले लोकसेवा तयारी लगायत अन्य सम्पूर्ण प्रतिस्पर्धात्मक परीक्षाको लागि उपयोगी परीक्षा सामग्रीहरू प्राप्त गर्न सक्नुहुनेछ। र यदि तपाईले लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकनलाई पनि क्लिक गर्न नबिर्सिनुहोला। आज मैले अफ्रिका महादेशसँग सम्बन्धित सम्पूर्ण सामग्रीहरू समेटेर एउटा भिडियो प्रस्तुत गर्न गइरहेको छु। यो भिडियो स्किप नगरी अन्तिमसम्म हेर्नुहोला र यसबाट अवश्य नै तपाईहरूलाई केही न केही फाइदा हुनेछ भन्ने आशा राखेको छु। र यदि यो भिडियो मन परेमा तपाईले लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। अफ्रिका महादेश विश्वको दोस्रो ठुलो महादेश हो र यसको क्षेत्रफल कति रहेको छ त 2,97,85,000 वर्ग किलोमिटर रहेको छ। अफ्रिका महादेश कति अक्षांश बीच अवस्थित छ? 37 डिग्री उत्तरी अक्षांशदेखि 35 डिग्री दक्षिणी अक्षांशसम्म रहेको छ। त्यसैगरी अफ्रिका महादेशको देशान्तरीय फैलावट चाहिँ कति छ भन्दाखेरि 20 डिग्री पश्चिमी देशान्तरदेखि 50 डिग्री पूर्वी देशान्तरसम्म फैलिएको छ। अफ्रिका महादेशले कुल स्थल भूभागको कति प्रतिशत भूभाग ओगटेको छ? 20.2%। 20.2% भूभाग अफ्रिका महादेशले ओगटेको छ। अफ्रिका महादेशबारे जानकारी गराउने पहिलो व्यक्ति को हुन्? David Livingstone. David लिभिङस्टोनले सन् 1856मा चाहिँ अफ्रिका महादेशबारे जानकारी गराएका थिए र भौगोलिक आधारमा उच्च समस्थलीको महादेश भनेर कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेशलाई। भौगोलिक आधारमा उच्च समस्थलीको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? अफ्रिकालाई। विविधताको महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेशलाई। भूमध्य रेखाले बीच भागमा काटेको महादेश कुन हो? भूमध्य रेखाले बीच भागमा काटेको महादेश कुन हो? अफ्रिका महादेश हो। भूमध्य रेखाले झन्डै बीच भागमा काटेको हुनाले वर्षैभरि सिधा घाम लागिरहन्छ र निकै गर्मी हावापानी पनि रहेको छ। सबै युगका प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने महादेश कुन हो? अफ्रिका महादेश हो। सबै युगका प्राचीनतम एवं नवीनतम संस्कृतिहरू पाइने महादेश कुन हो त? अफ्रिका महादेश हो। कालो तथा अँध्यारो महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेशलाई। कालो तथा अँध्यारो महादेश भन्नाले कुन महादेशलाई चिनिन्छ? अफ्रिका महादेशलाई चिनिन्छ भने काला जातिहरूको बाहुल्यता भएको र लामो समयसम्म पनि यस महादेशको बारेमा खोज अनुसन्धान गरी पर्याप्त जानकारीहरू प्राप्त गर्न नसकिएको हुनाले चाहिँ यस महादेशलाई चाहिँ के भनिएको? कालो तथा अँध्यारो महादेश भनिएको हो। अफ्रिका महादेशको पूर्वमा लाल सागर पर्दछ भने पश्चिममा आन्ध्र महासागर पर्दछ। अफ्रिका महादेशको उत्तरमा भूमध्य सागर पर्दछ भने दक्षिणमा कुन महासागर रहेको छ? कुमेरु महासागर रहेको छ। अफ्रिका महादेशको पूर्व पश्चिम चौडाइ कति रहेको छ? 7440 किलोमिटर। 7440 किलोमिटर पूर्व पश्चिम चौडाइ रहेको छ। त्यसै गरी अफ्रिका महादेशको उत्तर दक्षिण लम्बाइ कति रहेको छ? 8000 किलोमिटर रहेको छ। विश्वमा रहेका 48 भूपरिवेष्टित मुलुकहरूमध्ये अफ्रिका महादेशमा कतिवटा रहेका छन् त? 16वटा मुलुकहरू रहेका छन्। अफ्रिका महादेशको सबैभन्दा ठुलो देश कुन हो? अल्जेरिया। कतै कतै तपाईहरूले सुडान पनि भेट्न सक्नुहुन्छ। यो चाहिँ सुडान विभाजित हुनुभन्दा पहिला सुडान नै ठुलो थियो र जब सुडान विभाजित भयो त्यसपछि चाहिँ सबैभन्दा ठुलो देश अल्जेरिया हुन गएको हो। अफ्रिका महादेशको सबैभन्दा सानो देश चाहिँ कुन हो त? सेसेल्स हो। अफ्रिका महादेशको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड भनेर भनिन्छ। अफ्रिकाको घाँसे मैदानलाई के भनिन्छ? भेल्ड। अफ्रिका महादेशमा पाइने उष्ण सदाबहार जङ्गललाई के भनिन्छ? रेन फरेस्ट भनेर भनिन्छ। अफ्रिका महादेशको सर्वोच्च शिखर कुन हो र कहाँ पर्छ? अफ्रिका महादेशको सर्वोच्च शिखर किलिमन्जारो, यो तान्जानियामा पर्छ भने यसको उचाइ 5895 मिटर रहेको छ। अफ्रिका महादेशको सबैभन्दा होचो भूभाग कुन हो? लेक असाल जिबुटी हो। लेक असाल जिबुटी अफ्रिका महादेशको सबैभन्दा होचो भूभाग हो। विश्वको सबैभन्दा ठुलो मरुभूमि कुन हो? अफ्रिकाको सहारा मरुभूमि विश्वको सबैभन्दा ठुलो मरुभूमि हो। विश्वकै सबैभन्दा तातो र ठुलो मरुभूमि सहारा मरुभूमि कति देशहरूमा फैलिएको छ? 9वटा देशहरूमा फैलिएको छ। विश्वको सबैभन्दा लामो नदी कुन हो? नाइल नदी हो। यो कहाँ पर्छ? इजिप्टमा रहेको छ। नाइल नदीको उद्गम स्थल कुन हो? भिक्टोरिया ताल। नाइल नदी कुन सागरमा मिल्दछ? भूमध्य सागरमा मिल्दछ। अफ्रिका महादेशको सबैभन्दा लामो हिमनदी कुन हो? किलिमन्जारो। अफ्रिका महादेशका प्रमुख नदीहरू नाइल, कङ्गो, नाइजर, जाम्बेली आदि हुन्। अफ्रिका महादेशको सबैभन्दा ठुलो ताल कुन हो?
भिक्टोरिया ताल हो। अल्बर्ट ताल कुन महादेशमा पर्छ? अफ्रिका महादेशमा पर्छ। अफ्रिका महादेशको सबैभन्दा लामो पर्वत श्रृङ्खला कुन हो? एटलास पर्वत श्रृङ्खला हो। विश्वको सबैभन्दा बढी सुन र हिरा उत्पादन हुने महादेश कुन हो? अफ्रिका महादेश हो। विश्वको करिब 95% हिरा र करिब 50% भन्दा बढी सुन चाहिँ अफ्रिका महादेशमा नै उत्पादन हुने गर्दछ। विश्वको सबैभन्दा ठुलो हिरा खानी कुन हो? किम्बर खान हो। कहाँ रहेको छ? यो अफ्रिका महादेशमा रहेको छ। विश्व प्रसिद्ध मानव निर्मित संरचना गिर्जाको पिरामिड कुन महादेशमा रहेको छ? अफ्रिका महादेश को इजिप्टमा रहेको छ। अफ्रिका महादेशको सबैभन्दा बढी गर्मी हुने ठाउँ कुन हो? लिबियाको अलिजियाज। अफ्रिका महादेशको सबैभन्दा चिसो हुने ठाउँ कुन हो त? मोरक्को। विश्वको सबैभन्दा बढी भाषिक विविधता भएको महादेश कुन हो? अफ्रिका महादेश हो। अफ्रिका महादेशमा कतिवटा भाषाहरू बोलिन्छन्? करिब 2000 भन्दा बढी भाषाहरू बोलिन्छन्। अफ्रिका महादेश कुन गोलार्धमा पर्दछ? भूमध्य रेखाले झन्डै बीचमा काटेकाले यो महादेश उत्तरी र दक्षिणी गोलार्धमा फैलिएको छ। कुन महादेशलाई संसारको चिडियाखाना जू अफ the world उपनामले चिनिन्छ? अफ्रिका महादेशलाई। विश्वमा पाइने अधिकांश जीवजन्तुहरू अफ्रिकामा पाइने भएका हुनाले, विश्वमा पाइने अधिकांश जीवजन्तुहरू अफ्रिकामा पाइने भएकोले जू अफ the world उपनामले पनि चिनिन्छ। संसारको चिडियाखाना जू अफ the world भनेर चिनिने ठाउँ चाहिँ कुन हो? सभाना। संसारको चिडियाखाना जू अफ the world भनेर चिनिने सभाना घाँसे मैदान कुन महादेशमा पर्दछ त? अफ्रिका महादेशमा पर्दछ। Thanks for watching साथीहरू। यदि तपाईँलाई भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र लोकसेवा ज्ञान युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने रेड बटनको सब्सक्राइबमा क्लिक गरेर सब्सक्राइब गर्न सक्नुहुनेछ र छेउमा भएको बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन पनि प्राप्त गर्न सक्नुहुनेछ। र यदि लोकसेवा ज्ञानको मोबाइल एप्लिकेसन डाउनलोड गर्नुभएको छैन भने गुगल प्ले स्टोरबाट डाउनलोड गर्नुहोला र लोकसेवा ज्ञानको फेसबुक पेज लोकसेवाज्ञान.com मा सर्च गरेर लाइक गर्न सक्नुहुनेछ। त्यसै गरी ट्विटर, इन्स्टाग्राममा लोकसेवा ज्ञान सर्च गरेर तपाईँले हामीलाई फलो गर्न सक्नुहुन्छ। Thanks for watching.